यति बेला चाहिँ म चाहिँ यहाँनिर आएर पनि खाजा खाइसकेँ होइन। चाउमिन खाएँ मैले एक प्लेट। त्यति बेला लगभग लगभग म 30 किलोमिटर हिँड्न सक्थेँ होला होइन। 30 किलोमिटरमा अनि त्यति त अब अत्यन्तै छिटो पुगिन्थ्यो, तर अलि लेट भयो होइन, त्यो पनि केही छैन। र अनि यो ठाउँलाई चाहिँ विशाल टाढा भनेर चाहिँ भनिँदो रहेछ है। र दिदीलाई पनि म गएँ भनेर जान लागेको।
Supported by the Bridge International Educational Consultancy, Hatisar Sadak, Kathmandu. Bank Bike, नेपालको सबैभन्दा पुरानो cycle shop. Creative Studio, Sarikot, Dolakha.
Hello नमस्ते everyone, welcome back to my new video है। तपाईँहरूलाई आजको नेक्स्ट भिडियोमा welcome, स्वागत छ तपाईँहरूलाई है। अनि के अभिनय नेपाल टुर फ्रम दोलखा। अनि हिजो चाहिँ म डुम्रीबाट चाहिँ यहाँसम्म आइपुगेको होइन। अनि हिजो चाहिँ खासमा चाहिँ त्यो मनोकामना केबल कार लाग्ने ठाउँमै त्यहाँ बसेर त्यहाँबाट मनोकामना दर्शन गर्न जाउँला भन्ने मेरो प्लानिङ थियो। तर त्यहाँनिर चाहिँ वडा अध्यक्षज्यूसँग कोअर्डिनेसन गर्दाखेरि उहाँ बाहिरतिर छु, म बाहिरतिर छु भनेर उहाँ पन्छिन खोज्नु भयो, नमिल्ने भयो। त्यस पछाडि फेरि मैले यता गाउँपालिका अध्यक्षलाई इच्छा मनोकामना, त्यही इच्छा मनोकामना गाउँपालिकाका अध्यक्षज्यूलाई पनि कल गरेँ। अनि उहाँले चाहिँ म यता भरतपुरतिर छु, यता नमिल त्यहाँ अलिक गर्न सकिँदैन, तपाईँ मुगलिनमा ब्याक हुनुहोस् भन्ने कुराकानी गर्नुभयो। मैले सोचेँ म मुगलिन ब्याक हुनु भन्दाखेरि पनि अब एकदम मेरो तेस्रो चरणको यात्राको लागि पनि मैले एकदम छिटो द्रुत गतिमा जानुपर्ने छ नि त होइन। त्यही सोचेर चाहिँ मैले त्यहाँबाट पनि चाहिँ लगभग लगभग 25-30 किलोमिटर लगभग लगभग त्यति नै आएँ। हिजोको चाहिँ अलमोस्टमा 50, 55, 60 क्रस भएको छ हिजोको लगभग लगभग यात्रा चाहिँ मेरो होइन। अनि हिजो चाहिँ यहाँनिर आयो, यो चाहिँ बेनीघाट गाउँपालिका पऱ्यो। अनि बेनीघाट गाउँपालिका यहाँनिर आइसके पछाडि सुरुमा यहाँनिर पनि अलिकति अगाडि बढेको थिएँ, अलिकति अगाडि बढेर पनि त्यहाँनिर चाहिँ जिपिएस ट्र्याप गर्दा गर्दै आइरहेको थिएँ। अनि त्यहाँ बेलुका यहाँनिर आइपुग्ने बेला चाहिँ एकदमै पुरै रातै परिसकेको थियो होइन। अनि यहाँको वडा अध्यक्षज्यूको चाहिँ नम्बर मागेर कल गरेँ वडा अध्यक्षज्यूलाई, तर उता पनि सम्पर्क हुन सकेन। त्यस पछाडि चाहिँ मैले यहाँनिरको गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ कल गरेँ। अनि उहाँले अत्यन्तै राम्रो रेस्पोन्स गर्नुभयो र अनि उहाँले चाहिँ चित्रदेवी होटलमा जानुहोस् भनेर ब्याक हुनुहोस्, 100 मिटर जति ब्याक हुनु भएर चाहिँ त्यो यो होटलमा जानुहोस् भनेर भन्नुभयो। र यहाँनिर आएर चाहिँ हिजो बेलुका चाहिँ खसीको के अरे मटन खाना पनि खाइयो। अनि उता पनि मटन खाना खाएको थिएँ मैले। अनि त्यहाँनिर पनि डुम्रेमा पनि बिहान चाहिँ चिकन खाना खाएँ होइन, बेलुका चाहिँ मटन खाना खाएको थिएँ। अनि यहाँनिर पनि मटन खाना खाएर अनि हिजो बेलुका चाहिँ म चाहिँ यस्तो ठाउँमा सुतेँ है, यही बेडमा सुतेँ म। अनि यहाँनिर चाहिँ अलिकति राति चाहिँ यस्तो पुरै निसास्यास्त भएको पुरै बन्द गरेर सुतेर रहेछु मैले यो होइन। म चाहिँ आउँछ के यताउति केही पनि यादै नगरेको थिएँ। अनि फ्यान पनि रहेनछ फेरि यो रुममा चाहिँ होइन। हेर्न सक्नुहुन्छ यो सानो फ्यान छ, तर यो फ्यान पनि बिग्रेको रहेछ, मैले चलाउन जानिनँ होइन। अनि यता साइडमा चाहिँ यहाँनिर चाहिँ मेरो ल्यापटप ब्यागहरू छ, सबै सामानहरू छ। अनि यति बेला चाहिँ कति भयो टाइम भनेर म तपाईँलाई देखाउन लागिरहेको छु है। अनि यति बेला चाहिँ ठ्याक्कै 10:44 भएको छ। बिहान अलिकति त्यो पुरानो फाइलहरू रिमुभ गरेर अनि हिजोको फुटेजहरू चाहिँ मैले ल्यापटपमै स्टोर गरेको छु होइन। त्यही भएर पनि अलिकति लेट भयो भिडियो कामले गर्दाखेरि। अनि यति बेला चाहिँ ठ्याक्कै 10 बजेर 44 मिनट गएको छ। अनि आज चाहिँ 23 जुलाई हो, अनि आज चाहिँ स्याटरडे हो। र अनि मैले बिहानै के अरे हिजो मैले गाउँपालिका अध्यक्षज्यूलाई कल गरेको थिएँ। अनि उहाँले चाहिँ आउनु न, आउनु ब्रदर, आउनु न। के छ हाम्रो ब्रदरको शुभ नाम?
एकदम मेरो राहुल।
रावण के?
हजुर, राहुल श्रेष्ठ।
राहुल श्रेष्ठ। घर कता हो?
घर गोर्खा हो।
कति भयो काम गर्न लाग्यो?
काम गर्न गयो भयो 6-7 महिना भयो।
6-7 महिना भयो। कामकाज कतिदेखि कति, कति बजीदेखि कति बजीसम्म हुन्छ बिहान?
हुन्छ हाम्रो अब यस्तो यो हुँदैन नि त, अब कतिखेर आउँछ कतिखेर जान्छ थाहा हुँदैन। अनि कोही बेला बन्द गरिसकेपछि नै आउँछ। अनि उनीहरूले भन्छ कि अब युट्युब हेरेर आएको दायाँ बायाँ भन्छ।
ए ए
अनि उनीहरूलाई पकाएर दिनु परिहाल्यो। कोही बेला चाहिँ 12-1 बज्छ, नभए 10 बजी पनि बन्द हुन्छ।
ए
प्रायः जस्तो चाहिँ
ए भनेपछि उहाँ दिदी मात्रै यहाँको हो, तपाईँहरू दुवैजना बाहिरको स्टाफ हो?
हामी चाहिँ दुईजनै तिनजना हो हामी स्टाफहरू चाहिँ। अनि हामी चाहिँ वेटर जस्तै हो।
ए हजुर, ए ए ओके।
अनि म चाहिँ हेल्पर कुक जस्तो हो, ऊ एउटा वेटर हो। अनि
ए ए खाना रेडी भयो? मैले माथि भनेको छु नि, रेडी भइसक्यो?
हजुर, खाना रेडी भयो।
ल म आउँछु ल माथि, ल ल thank you so much है। र अनि ब्रदरले चाहिँ हिजो उहाँसँग कुराकानी पनि भएको थियो। अनि उहाँले रुमसुम पुरै देखाउने बेलामा अर्को दाइ आउनु भएको थियो, तर बेलुका एकदम उहाँसँग एकदम राम्रो कुराकानी भएको थियो होइन। अनि गाउँपालिका अध्यक्षज्यूलाई कल गरेर अनि उहाँले चाहिँ मलाई यहाँनिर चाहिँ राखिदिनु भयो। अनि बेलुका गाउँपालिका अध्यक्षज्यूसँग कुराकानी हुँदाखेरि चाहिँ यहाँनिरको पालिका अध्यक्षज्यू होइन, उहाँसँग चाहिँ सिपालिटी चिफसँग कुराकानी गर्दा के अरे हुँदाखेरि चाहिँ अनि उहाँले चाहिँ अरू केही काम गर्नुपर्छ, बिहान बिहान यसो केही खाजाहरू खाएर जानुहोस् भन्ने कुराकानी गर्नुभयो। एकदम राम्रो रेस्पोन्स गर्नुभयो। अनि उहाँलाई मैले भनेको थिएँ एउटा पत्र लिनुपर्ने थियो यहाँनिर आइपुगेको, धादिङसम्म आइपुगेको, यो गाउँपालिकासम्म आइपुगेको भनेर उहाँसँग कुराकानी गरेको थिएँ। अनि उहाँले चाहिँ भन्नुभयो कि के अरे अनि भोलि आज स्याटरडे पऱ्यो नि त, शनिबार पऱ्यो, आज त बन्द हुन्छ भन्ने कुराकानी गर्नुभयो। अनि उहाँलाई चाहिँ मैले तपाईँलाई मेलमा म फरवर्ड गरिदिन्छु, अनि मेल त पत्र तयार पारेर मलाई स्क्यानिङ गरिदिनुहोस् भनेर भनेको छु। अनि उहाँले हुन्छ भन्नुभएको छ। अनि काठमाडौँमै सबै काठमाडौँ गएर अनि अब आज चाहिँ हेरौँ, अब यहाँदेखि चन्द्रगिरी थानकोट चाहिँ 68 किलोमिटर छ, त्यही 68 किलोमिटर छ लगभग लगभग त्यति नै छ जिपिएस ट्र्याक गर्दाखेरि होइन। अनि अलिकति उकालो छ त्यहाँ, नागढुङ्गासम्म पुग्नको लागि जिपिएस ड्राइभ गर्दाखेरि पनि, किनकि एक दुईपटक हिँडेको बाटो नि त म यो होइन, उता बुटोलबाट आउँदाखेरि पनि। अनि त्यही नै भयो, एकदम राम्रो कुराकानी भयो। अनि अब काठमाडौँ गएर पठाउँछ। र अनि अब चाहिँ यहाँबाट म निस्किन लागिरहेको छु, रुमबाट निस्केर माथि जान्छु। म अगाडिको टायरमा हावा पनि गराएछ, अगाडिको टायरमा हावा पनि हाल्छु, खाना पनि खान्छु। अनि यहाँबाट चाहिँ एकदमै लेट भइसकेको छ, सो ढिलो नगरिकन यहाँबाट चाहिँ म अगाडि बढ्दैछु। अनि भिडियोलाई जतिले पनि हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो भिडियोहरू कस्तो लागिरहेछ, सो डे टु डे आइरहेछ। अनि आज पनि चाहिँ भिडियो हाल्न पाएन है, हप्तामा दुई दिन चाहिँ मेरो ग्याप हुन्छ, तर अरू टाइम चाहिँ मेरो एकदम भिडियोहरू आइरहेको हुन्छ। त्यो कुरो पनि तपाईँलाई मैले इन्फर्मेसन गराउन चाहेँ। ल thank you brother है, ल thank you है। र यति बेला चाहिँ मैले चाहिँ माथि आएर खाना पनि खाइसकेँ। अनि म हिजो बेलुका बसेको चाहिँ होटलमा हो, यही चित्रदेवी होटल एन्ड गेस्ट हाउसमा बसेको म। अनि हिजो चाहिँ बेलुका चाहिँ यताबाट आएको होइन, यता मास्तिर हेर्न सक्नुहुन्छ, अत्यन्त अत्यन्त यस्तो दामी दामी भ्यू देखिरहेको छ, यतातिर हेर्न सक्नुहुन्छ होइन। अनि हिजो बेलुका चाहिँ म यताबाट पनि अलिकति पर ठ्याक्कै यो 100 मिटर अगाडि जति अलिकति अगाडि डाँडामा पुगेर अलिकति अगाडि पुललाई क्रस गरेर पारी गएको थिएँ। अनि त्यहाँबाट पनि फर्केर यहाँसम्म आएँ। लाग्यो दाइ म, हस् thank you दाइ। अनि यहाँनिर आएर चाहिँ मैले चाहिँ यहाँनिर दाइलाई भनेर मैले हावा पनि हाल्न लगाइसकेँ। र ल thank you दाइ, ल thank you दाइ। अनि दाइले चाहिँ 10 रुपिसमा चाहिँ अगाडिमा चाहिँ फेरि हावा हालिदिनु भयो। र अनि यो ठाउँलाई चाहिँ विशाल टाढा भनेर चाहिँ भनिँदो रहेछ है। र दिदीलाई पनि म गएँ भनेर जानु लागेको। ल दिदी म लागेँ दिदी, ल thank you so much दिदी, फेरि फेरि भेट्दै गरौँ ल है त, फेरि फेरि आउँदै गरौँ ल। ल thank you दिदी है, ल thank you. ल ल दाइ म लागेँ दाइ, ल thank you दाइ। र यहाँबाट सो लेट नगरिकन अगाडि बढ्दैछु। यति बेला मेरो टाइम भनेको चाहिँ यहाँबाट अगाडि बढ्ने बेलामा चाहिँ ठ्याक्कै कति 11:26 भएको छ टाइम चाहिँ होइन। अनि अब यहाँबाट चाहिँ नागढुङ्गा चेक पोइन्ट चाहिँ कति 68 किलोमिटर देखाइरहेछ। र 68मा चाहिँ नौबिसीदेखि माथिसम्म चाहिँ 15 किलोमिटर त्यहाँ चेक पोइन्टसम्म चाहिँ चन्द्रगिरीसम्म चाहिँ पुरै उकालो छ है। 15 किलोमिटर भनेको मलाई लाग्छ उकालो छ बाटो होइन, लगभग मलाई 1.5-2 घन्टै लाग्छ होइन। चन्द्रगिरीसम्म पुग्यो भने त म आज रुम पुग्छु होइन, काँडाघारी होइन। सो लेट नगरिकन अत्यन्तै छिटोभन्दा छिटो द्रुत गतिमा जाँदैछु यहाँबाट। अब यहाँबाट केही बेर पछाडि चाहिँ मलेखु आउँदैछ होइन, यस्तो छ यतातिरको धादिङको यो गाउँ है। अनि यसलाई चाहिँ बेनीघाट गाउँपालिका भने म त भनिन्छ होइन। यो गाउँपालिका नजिकै छ, यतातिर छेउ साइडतिर यतातिर कतातिर हो होइन, जिपिएसले चाहिँ नजिकै देखाइरहेको थियो। अनि त्यही नै हो, बसाइ अत्यन्तै राम्रो भयो। बिहान अलि छिटै हिँड्नु पर्थ्यो, छिटै हिँड्ने भयो त्यसलाई लगभग लगभग म 30 किलोमिटर हिँड्न सक्थेँ होला होइन। 30 किलोमिटरमा अनि त्यति त अब अत्यन्तै छिटो पुगिन्थ्यो, तर अलि लेट भयो होइन। त्यो पनि केही छैन, बाटो अलिकति साँघुरो रहेछ। यतापट्टि भित्रपट्टि साइडतिर चाहिँ यहाँनिर चाहिँ यहाँ भित्रपट्टि साइडमा चाहिँ यो पुलिस चौकी पनि छ है। यहाँनिर पुल छ भनेको थिएँ, तर पुल रहेनछ क्या। म चाहिँ हिजो पुल जस्तै पुल छ जस्तै लागेको थियो, तर होइन रहेछ है। अनि हिजो बेलुका चाहिँ म चाहिँ ठ्याक्कै यहीँ यो डाँडामा आएर चाहिँ अनि म चाहिँ फर्केर गएको होइन। यहाँनिर अलिकति तपाईँलाई म देखाउँछु, अनि त्यो देखाएर यहाँबाट एकदम द्रुत गतिमा जानुपर्ने हुन्छ म होइन। बबाल भइरहेछ, फ्रेस भइरहेछ होइन, अत्यन्तै पुरै नुहाउनु पर्ने छ काठमाडौँ गएर होइन। आज स्याटरडे पऱ्यो, बिदाको दिन भयो होला, फेरि गाडी अत्यन्तै प्याक छन् होइन, गाडीहरू एकदम लास्टै आउँछ नि त। अनि हिजो बेलुका चाहिँ म यहीँनिर आएर चाहिँ यहाँबाट फर्केर गएको। हिजो बेलुका यहाँनिर आएको थिएँ, यहाँबाट पुरै बाटो ओह्रालो रहेछ। अनि त्यही सोचेर चाहिँ मैले चाहिँ ठ्याक्कै यही पसलमा है, यो चाहिँ म यहाँनिर आएर चाहिँ म चाहिँ यही पसलमा गएर त्यहाँ सोधेर त्यहाँबाट फेरि त्यो दाइहरूलाई सोधेर अनि यहाँबाट फर्केर गएको थिएँ म है। र यहाँबाट पनि अगाडि बढ्दैछु म, ओह्रालो छ, आज काठमाडौँ नपुग्न सकिन्छ, त्यही भएर एकदम बिचबिचमा थोरै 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 मात्रै क्याप्चर गर्दै जानुपर्ने हुन्छ म। So let's go. ल thank you है, thank you दाइ। र यति बेला चाहिँ यो कुन चाहिँ ठाउँ भन्छ दाइ यो ठाउँलाई? यो कुन चाहिँ ठाउँ भन्छ दाइ यसलाई?
यो गलौदी।
गलौदी, गजुरीभन्दा अगाडि होइन। अनि त्यो बेला चाहिँ म चाहिँ यो ठाउँमा आइपुगेँ, यो गलौदी भनेर भन्दो रहेछ यो ठाउँलाई होइन। अनि यहाँबाट चाहिँ अगाडि बढ्दैछु र म आउने बेलामा चाहिँ यता भित्रपट्टि साइडबाट आएको, यहाँनिर अलिकति अगाडि चाहिँ गजुरी गाउँपालिका पनि रहेछ, गजुरी बजार अलिकति अगाडि। अनि मलेखु नि छुटिसक्यो बिचमा होइन, मलेखु आएको मलाई पत्तै भएन, तर यहाँनिर आएर हेर्दाखेरि चाहिँ मलेखु ब्रिज भनेर अलिकति अगाडि देखाइरहेको थिएँ होइन। अनि ठ्याक्कै यहाँनिर चाहिँ यतापट्टि पनि जङ्गल छ, यता पनि जङ्गल छ, ठ्याक्कै जङ्गलको बिचमा रहेछ। अनि पछाडि यसको चाहिँ शौचालय चाहिँ बनिरहेको रहेछ होइन। अनि यहाँनिर आएर चाहिँ एउटा मैले चाहिँ स्प्राइट पनि खाएँ सानो, 60 रुपिस लिनुभयो होइन। अनि अब यहाँबाट चाहिँ त्यसै 13 किलोमिटरमा चाहिँ यहाँ गल्छी हस्पिटल देखाइरहेको छ। अनि जम्मा टोटल्ली चाहिँ यहाँबाट 52, 51 किलोमिटर देखाइरहेको छ होइन, नागढुङ्गा चेक पोइन्ट। र यहाँबाट पनि लेट नगरिकन अगाडि बढ्छ। यता छेउ साइडमा पेट्रोल पम्प पनि छ यहाँनिर छेउ साइडमा है। बाटो चाहिँ त्यो परसम्म त्यही नौबिसीबाट पनि उकालो लगाइसके पछाडि ठ्याक्कै त्यो सोरुङ मार्ग छ अरे, त्यहाँबाट चाहिँ उकालो छ अरे होइन। नौबिसीदेखि माथिसम्मको जम्मा 15 किलोमिटर हो, 15 किलोमिटर चाहिँ उकालो हो खासमा देखाएको होइन। जति सक्दो छिटो जानुपर्ने हुन्छ यहाँनिर पनि, यहाँबाट पनि होइन। यता साइडमा छेउ साइडमा पेट्रोल पम्प पनि छ। सो लेट नगरिकन यहाँबाट पनि चाहिँ अगाडि बढ्छु। र यति बेला कति टाइम भयो भनेर पनि एक पटक म यहाँनिर वाच गर्छु होइन। यति बेला टाइम भनेको चाहिँ ठ्याक्कै 1:30 हुन ठ्याक्कै 7 मिनट भएछ। यति बेला चाहिँ 1:23 भएको छ टाइम चाहिँ। र यहाँबाट पनि चाहिँ म अगाडि बढ्दैछु। यति बेला चाहिँ म चाहिँ यहाँनिर आएर पनि खाजा खाइसकेँ होइन। चाउमिन खाएँ मैले, एक प्लेट चाउमिन खाएँ मैले, 120 भनेको प्राइस चाहिँ होइन, मतलब पैसा चाहिँ तिर्नुपर्ने। अनि यति बेला चाहिँ ठ्याक्कै यहाँबाट अगाडि बढाउनु भनेको अहिले नै पानी पऱ्यो त तलतिरबाट आएको म चाहिँ होइन। तर यति बेला चाहिँ यस्तो अवस्थामा छ मेरो साइकल, पुरै पानी परिरहेछ होइन, एकदमै ठुलो पानी परिरहेछ है। अब आज सायद चन्द्रगिरी नपुगिने भयो होइन। अब यहाँबाट 22 किलोमिटर छ यहाँबाट माथि नौबिसे। अब आजको बसाइ त्यहीँनिर हुने भयो। अनि यो धुनीबेसी नगरपालिका पनि देखाइरहेको छ जिपिएसमा, त्यहीँनिर गएर बसिन्छ। अनि अलिकति तल आउँदै गर्दा चाहिँ यहाँबाट तल 2 किलोमिटर तल चाहिँ यो अलिकति तल यो आउँदै गर्दा चाहिँ 2 किलोमिटर तल चाहिँ यहाँनिर चाहिँ यो गल्छी नगरपालिका कार्यालय पनि देखिरहेको थिएँ, गल्छी बजार पनि देखिरहेको थिएँ होइन। गल्छी बजारबाट 2 किलोमिटर मात्र अगाडि बढाएको छु। र अनि अब यहाँनिर चाहिँ खाजाको पैसा तिरेर चाहिँ जाने हो। यो कुन चाहिँ ठाउँ भन्छ भाइ?
गल्छी 22।
कुन चाहिँ?
गल्छी 22 किला।
गल्छी बाइसी?
22 किला।
ए 22 किला भन्छ। अनि तिम्रो नाम चाहिँ के हो?
रिजन।
रिदम के?
थापा मगर।
रिदम थापा मगर। घर कता यहाँ यो?
होइन, घर म त बस्न आएको चाहिँ यही हो, घर चाहिँ उता परेको।
उता पर्छ। कसलाई दिउँ पैसा? दिदी कति भयो दिदी मेरो पैसा? चाउमिन मात्रै 120। खतरै पऱ्यो, ठिक छ, वेट गरौँ केही भयो। ओए ओए ओए, यहाँ चाहिँ पुरै कुकुरले पनि आइरहेको छ। र अनि मैले चाहिँ 120 रुपिस पनि चाहिँ दिएँ होइन, 120 रुपिस दिएँ होइन। मेरो ब्यागहरू यतातिर छ। अनि आज चाहिँ पुरै पानीले पिटापिटी गरेँ होइन। गल्छी आउँदै गर्दाखेरि नि एक ठाउँमा चाहिँ त्यहाँनिर एक ठाउँमा त अलिक पिट्यो पिट्यो होइन, अर्को ठाउँमा आउँदै गर्दाखेरि नि पुरै पछाडिको रेनकोट पनि खोलेर चाहिँ पुरै प्लास्टिकै जुन यो प्लास्टिक पनि चाहिँ ओढेँ मैले अलिकति तलतिरबाट आउँदै गर्दाखेरि होइन। प्लास्टिक पनि एकदमै पुरै गन्धिया भएको रहेछ होइन, भित्र पुरै पानी पसेर होइन। सुकाउनु पर्ने बेलाहरू चाहिँ काठमाडौँ गएर होइन, काठमाडौँ गएर सुकाउँछु म होइन। अनि आज बिहान नुहाउला भन्ने थियो, आज नुहाउनु पनि पाएन। अब बिहानै नुहायो त पुग्थ्यो होला सायद म आज काठमाडौँ होइन, बिहानै हिँड्न सकिएन, के थाहा होइन। यहाँ मात्रै यसरी पानी परिरहेको छ, उतातिर काठमाडौँतिर परिरहेको छैन अरे नि त होइन। बिहानै हिँडेको भए चाहिँ सायद पुग्थ्यो होला म है। अब केही बेर वेट गरौँ, पानी उब्रिन्जेल, पानी अलिकति सानो भएर चाहिँ जान्छ यहाँनिर, अब वेट गर्छु म होइन। अनि यति बेला टाइमिङ भनेको चाहिँ कति भएको छ भन्दाखेरि चाहिँ यति बेला टाइम चाहिँ ठ्याक्कै 3:39 भएको छ, 3:39 भएको छ होइन। अनि आज चाहिँ स्याटरडे हो र अनि अब चाहिँ यहाँ चाहिँ केही बेर वेट गर्छु म है। यति बेला चाहिँ म चाहिँ यहाँनिर आएर पनि खाजा खाइसकेँ होइन। चाउमिन खाएँ मैले, एक प्लेट चाउमिन खाएँ मैले, 120 भनेको प्राइस चाहिँ होइन, मतलब पैसा चाहिँ तिर्नुपर्ने। अनि यति बेला चाहिँ ठ्याक्कै यहाँबाट अगाडि बढाउनु भनेको अहिले नै पानी पऱ्यो त तलतिरबाट आएको म चाहिँ होइन। तर यति बेला चाहिँ यस्तो अवस्थामा छ मेरो साइकल, पुरै पानी परिरहेछ होइन, एकदमै ठुलो पानी परिरहेछ है। अब आज सायद चन्द्रगिरी नपुगिने भयो होइन। अब यहाँबाट 22 किलोमिटर छ यहाँबाट माथि नौबिसे। अब आजको बसाइ त्यहीँनिर हुने भयो। अनि यो धुनीबेसी नगरपालिका पनि देखाइरहेको छ जिपिएसमा, त्यहीँनिर गएर बसिन्छ। अनि अलिकति तल आउँदै गर्दा चाहिँ यहाँबाट तल 2 किलोमिटर तल चाहिँ यो अलिकति तल यो आउँदै गर्दा चाहिँ 2 किलोमिटर तल चाहिँ यहाँनिर चाहिँ यो गल्छी नगरपालिका कार्यालय पनि देखिरहेको थिएँ, गल्छी बजार पनि देखिरहेको थिएँ होइन। गल्छी बजारबाट 2 किलोमिटर मात्र अगाडि बढाएको छु। र अनि अब यहाँनिर चाहिँ खाजाको पैसा तिरेर चाहिँ जाने हो। यो कुन चाहिँ ठाउँ भन्छ भाइ?
गल्छी 22।
कुन चाहिँ?
गल्छी 22 किला।
गल्छी बाइसी?
22 किला।
ए 22 किला भन्छ। अनि तिम्रो नाम चाहिँ के हो?
रिजन।
रिदम के?
थापा मगर।
रिदम थापा मगर। घर कता यहाँ यो?
होइन, घर म त बस्न आएको चाहिँ यही हो, घर चाहिँ उता परेको।
उता पर्छ।
कसलाई दिनु पैसा? दिदी कति भयो दिदी मेरो पैसा? चाउमिन मात्रै। 120। खतरै पऱ्यो, ठिक छ, वेट गरौँ केही भयो। ओए ओए ओए। र अनि मैले चाहिँ 120 रुपिस पनि दिएँ होइन, 120 रुपिस दिएँ होइन। मेरो ब्यागहरू यतातिर छ। अनि आज चाहिँ पुरै पानीले पिटापिटी गरेँ होइन। गल्छी आउँदै गर्दाखेरि नि एक ठाउँमा चाहिँ त्यहाँनिर एक ठाउँमा त अलिक पिट्यो पिट्यो होइन, अर्को ठाउँमा आउँदै गर्दाखेरि नि पुरै पछाडिको रेनकोट पनि खोलेर चाहिँ पुरै प्लास्टिकै जुन यो प्लास्टिक पनि चाहिँ उडेँ मैले अलिकति तलतिरबाट आउँदै गर्दाखेरि होइन। प्लास्टिक पनि एकदमै पुरै गन्धिया भएको रहेछ होइन, भित्र पुरै पानी पसेर होइन। सुकाउनु पर्ने बेलाहरू चाहिँ काठमाडौँ गएर होइन, काठमाडौँ गएर सुकाउँछु म होइन। अनि आज बिहान नुहाउला भन्ने थियो, आज नुहाउनु पनि पाएन। अब बिहानै नुहायो त पुग्थ्यो होला सायद म आज काठमाडौँ होइन, बिहानै हिँड्न सकिएन। के थाहा होइन, यहाँ मात्रै यसरी पानी परिरहेको छ, उतातिर काठमाडौँतिर परिरहेको छैन अरे नि त होइन। बिहानै हिँडेको भए चाहिँ सायद पुग्थ्यो होला म है। अब केही बेर वेट गरौँ, पानी उब्रिन्जेल, पानी अलिकति सानो भएर चाहिँ जान्छु यहाँनिर, अब वेट गर्छु म होइन। अनि यति बेला टाइमिङ भनेको चाहिँ कति भएको छ भन्दाखेरि चाहिँ यति बेला टाइम चाहिँ ठ्याक्कै 3:39 भएको छ, 3:39 भएको छ होइन। अनि आज चाहिँ स्याटरडे हो र अनि अब चाहिँ यहाँ चाहिँ केही बेर वेट गर्छु म है। अनि यति बेला चाहिँ म चाहिँ खाजा खाएर नि यहाँसम्म आइपुगेँ होइन। अलिकति परबाट चाहिँ मैले लास्ट सिन देखाएको थिएँ, त्यहाँबाट चाहिँ यो कस्तो अलिकति नाम बिर्सेँ, यो के अरे धोनीबेसी गाउँपालिका चाहिँ नगरपालिका चाहिँ सुरु हुने रहेछ होइन। अलिकति परबाट म तलदेखि नै पुरै उकालो लागेर चाहिँ ठ्याक्कै त्यो पुल क्रस गरेदेखि त्यहाँबाट पुरै हिँड्दै हिँड्दै आएको है, साइकल पुरै धकल्दै होइन। अनि अब यहाँबाट चाहिँ माथि चन्द्रगिरी चाहिँ त्यस्तै 16 किलोमिटर, 16 किलोमिटर लगभग त्यति नै होला। अनि यति बेला चाहिँ म ठ्याक्कै नौबिसीमा छु, नौबिसी अलिकति तलबाट सुरु भएको थियो। अनि यस ठ्याक्कै भित्रपट्टि साइडमा देखाएको छ यहाँनिर चाहिँ पृथ्वी राजमार्ग भनेर। अनि त्यहाँबाट मासतिर गएको जुन बाटो छ त्यो चाहिँ हेटौडातिर जाने बाटो भयो, यता मासतिरबाट पुरै घुमेर गएको रहेछ होइन। अनि यो चाहिँ पुरै नौबिसेको बजार भयो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि अब आज चाहिँ म यहाँनिर बस्ने चाहिँ मैले चाहिँ निदो गरिसकेको छु। अब हेरौँ, यहाँभन्दा ठ्याक्कै 1 किलोमिटर अगाडि, यहाँबाट ठ्याक्कै 1.5 किलोमिटर अगाडि चाहिँ यो धोनीबेसी गाउँपालिका पनि रहेछ। अब अलिकति अझ अगाडि गएर चाहिँ म सुरुमा चाहिँ यहाँनिर चाहिँ कोर्डिनेसन गर्ने प्रयास गर्छु। सुरुमा चाहिँ म यहाँनिरको वडा अध्यक्षज्यूसँग कोर्डिनेसन गर्ने प्रयत्न गर्छु। त्यस पछाडि चाहिँ त्यताबाट नभएको खण्डमा चाहिँ अनि म मेयर साहबसँग नभएको खण्डमा हाम्रो उपमेयर साहबसँग र उपमेयर साहबसँग नभएको खण्डमा चाहिँ म तल हाम्रो हाकिम साहबसँग चाहिँ कोर्डिनेसन गर्छु। तल्लो निकाय भनेको हाकिम सर हुनुभयो होइन, उहाँसँग कोर्डिनेसन गर्छु। सुरुमा चाहिँ म वडा अध्यक्षज्यूसँग कोर्डिनेसन गर्छु। मैले तलतिरबाटै साइडबाट आएको है, यतातिर बजार यस्तो छ अनि एकदमै रात परिसकेको छ। र यति बेला टाइमिङ भनेको चाहिँ ठ्याक्कै 6:44 भएको छ, 6 बजेर 44 मिनट गएको छ। र यहाँबाट पनि अगाडि बढ्दैछु है। आजको यात्रा चाहिँ अलिकति पानीले गर्दा लेट भयो, अनि एउटा चाहिँ पानीले गर्दा लेट भयो, अनि अर्को चाहिँ बिहान हिँड्न पनि लेट भयो। बिहान अलिकति छिटो हिँडेको भए चाहिँ म छिटै पुग्ने रहेछु होइन चन्द्रगिरी। चन्द्रगिरी पुगिसके पछाडि त कुनै उयसै छैन नि त, कुनै समस्या छैन नि त काठमाडौँ पुग्न होइन। चन्द्रगिरीबाट त ओह्रालो त हो नि होइन, त्यही नजिकै त हो नि। अब भोलि चाहिँ यहाँबाट यात्रा गर्नुपर्ने छ मैले होइन। भोलि यहाँबाट बिहानै हिँड्यो भने खालि म बिहानै हिँड्छु बिहानै हिँड्छु मात्र भन्छु होइन। यत्रो 6-7 महिना हुन लागिसक्यो, के 6-7 महिना भइसक्यो होइन। तर पनि हिँड्ने बेला चाहिँ बिहान हिँड्न अलिकति ढिलो हुन्छ, किनकि दिनभरिको थकाइले एकदम लास्टै थाकेर आउँछु होइन। यता भित्र साइडमा चाहिँ घर रहेछ, अनि गाडी पनि गइरहेछ। यहाँनिर चाहिँ उकालो रहेछ है। आज चाहिँ त्यही नै भयो, आज चाहिँ विशेष गरी चाहिँ मेरो चाहिँ त्यो पानी परेर लेट भयो। एउटा चाहिँ बिहान हिँड्ने बेलामा वहाँनिर 12 बजिसकेको थियो होइन, 12 बज्नु लागिसकेको थियो। अनि अब यहाँबाट चाहिँ काठमाडौँ चाहिँ 24 किलोमिटर, के अरे 25 किलोमिटर देखाइरहेको छ होइन। भनेको चाहिँ यहाँदेखि माथि चन्द्रगिरीसम्म चाहिँ 15 किलोमिटर पऱ्यो, अनि त्यहाँबाट 10 किलोमिटर पऱ्यो होइन। 10 किलोमिटर त पुरै भ्याली नै पुरै सबै परिहाल्यो होइन। यति मलाई समस्या त्यही नै हो। खास उकालो चाहिँ भोलिको लागि हुँदैछ। यहाँनिर चाहिँ बजारै छ है, यो नौबिसीको बजार हो, यस्तो छ। अब अलिकति अगाडि गएर म यहाँनिरको वडा अध्यक्षज्यूको नम्बर मागेर वडा अध्यक्षज्यूलाई कल गर्छु। अब हेरौँ, हिजोको जस्तै नै पर्नुभयो भने अलिक समस्या हुन्छ मलाई। हिजो चाहिँ एकदमै तनाव भयो होइन। अनि हिजोको कुरा अलिकति छुटेको कुरा चाहिँ जुन शक्तिजी आउनुभयो, अनि शक्तिजीसँग चाहिँ भेटघाट गरियो होइन। भेटघाट गरेर अनि त्यहाँनिर उहाँले चाहिँ चटपटे पनि खुवाउनु भयो होइन। अनि उहाँले यतापट्टि अलिकति अगाडि आएर त्यो कुरिन्टारमा आएर होटलमा राखिदिन्छु भनेर भन्नुभएको थियो मलाई होइन। तर त्यहाँनिर चाहिँ बस्न, त्यहाँनिर चाहिँ मैले बस्न उचित ठानिनँ होइन।
गाडी गइरहेछ, जान दिउँ। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ बस्नु उचित ठानिनँ। अनि त्यस पछाडि चाहिँ अनि उहाँले चाहिँ 1000को भने नि यसो रुल के अरे, अरूलाई मागेर लिएर आएको भनेर, अनि तपाईँसँग 500 छ, मलाई 500 दिनु, तपाईँलाई म 1000 दिन्छु भनेर उहाँले चाहिँ 500 चाहिँ सहयोग गर्नुभयो, 1000 दिनुभयो उहाँले। अनि उहाँलाई चाहिँ मैले 500 चाहिँ रिटर्न दिएँ होइन। सो त्यो कुरा चाहिँ अलिकति छुटेछ होइन। हिजोको नि यात्रा एकदम रमाइलो भयो। आज चाहिँ अब बिचतिर अलिकति आवारा पर्न सक्छु होइन, किनकि नगरपालिका यहाँनिर छ। त्यही भएको भएर चाहिँ अब यहाँनिर म यसो कोअर्डिनेसन गर्ने प्रयास गर्छु। अब हेरौँ के हुन्छ। अनि यति बेला चाहिँ म नौबेसीमा छु। अनि हिजो चाहिँ म बेनीघाटबाट चाहिँ यहाँसम्म आइपुगेको है। हिजो म आउने बेलामा चाहिँ यता तलतिरबाट चाहिँ भित्रबाट पुरै छिरेर होइन, तलबाट चाहिँ गल्छीबाट चाहिँ त्रिशुलीलाई छोडेर अनि त्यहाँबाट चाहिँ यता यो साइडको एउटा खोलो रहेछ, त्यो खोलाको किनारै किनारे आएको होइन। अलिकति उकालो रहेछ, गल्छीबाट उकालो लगाइसके पछाडि। अनि
सौरभ